स्वर्णिम अक्षर शिलालेखमा लेखिनेछ कहानी, हाम्रो बोली बन्छ बाणी, शरीर भएपछि खरानी। आउँदा थिएनौँ खानदानी, आयौँ खाली हात हामी, अब 200 वर्ष लाग्छ हाम्रो मेटिन निशानी। मृत्यु पश्चात नि जीवित म कलिको अश्वत्थामा, कलममा क्रान्ति, भूपी भैरवको सम्मिश्रण छ ममा। मान्छु महादेव, गर्वले भन्छु हिन्दुत्व हो धर्म। भयो बुद्धत्व प्राप्ति जब सुने मैले यम। ओम शिवाय नमः साक्षात् सरस्वती कण्ठमा। साल 2052 रुद्रदेवीको घरमा जन्म, सिके हिलोमा पौडन, खाली खुट्टा दौडन। उमेर 27 मेरो विद्या वारिधि सङ्घर्षमा। मेरो राइटिङकोमा इन्फ्लुएन्स चाहिँ यमबुद्ध र एमसी फ्लो नै कता कता देखिन्छ होइन। सो उहाँहरूबाट इन्सपायर भएँ म होइन। अनि अब पछि अब अहिले चाहिँ दाइ म कोहीबाट पनि इन्फ्लुएन्स छैन नेपालमा होइन। मतलब मान्छेको कन्सेप्ट चाहिँ कस्तो छ भने ऱ्यापर हुनको लागि चाहिँ म अलिकति कुल, अलिकति फ्लेक्स हान्ने, अलिकति अब त्यो सब्सटेन्सहरू युज गर्ने हुनुपर्छ भन्ने खालको कन्सेप्ट पनि छ क्या कति मान्छे केटाहरूमा क्या।
हो।
त्यो चाहिँ जरुरी चाहिँ छैन क्या।
छैन।
तर मेरो म्याक्सिमम् गीत चाहिँ बिटमा लेखिएको होइन, मैले चाहिँ इमेजिन गरेर लेख्छु त्यसको अल्टिमेट आउटपुट, अनि त्यही अनुसारले चाहिँ म्युजिक हामी बसेर बनाउँछौँ। ऱ्याप हान्नलाई त कुनै चिज खानुपर्छ गर्नुपर्छ भन्ने छ त, खानुपर्छ भन्ने त ऱ्यापको त त्यो उसमै नम्सै पर्दैन नि।
पर्दैन।
बुवा मम्मी पनि अब यस्तो क्या, फ्याक्ट्रीमा जब गर्नुहुन्छ, गर्नुहुन्थ्यो। अब मम्मी चाहिँ अहिले जब गर्नुहुन्न। दुईजना फ्याक्ट्रीमा अब एज अ लेबर काम गर्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ बिचमा छोडिदिनु भयो, बुवा चाहिँ गर्दै हुनुहुन्थ्यो। अनि बुवा अहिले पनि गर्नुहुन्छ, अहिले पनि एज अ सेक्युरिटी गार्ड काम गर्नुहुन्छ। एउटा जुट मिलमा होइन, फ्याक्ट्रीमा जुट मिलभित्र लेबर काम गरेर मेरो बुवा आमाले मलाई हुर्काउनु भयो, ठिक छ। त्यो हुर्काएको मान्छे आज गेस्ट म दुबईमा आएको छु दाइ पर्फर्म गर्नलाई दाइ, I have done something नि। त्यो स्यामसङको एउटा कुन फोन थियो, अनि त्यसमा त्यो भोइस रेकर्ड गर्थेँ, यस्तो सुन्थेँ, के नपुगेको हो जस्तो लाग्थ्यो क्या। अनि पछि त्यो रेकर्ड गरेर आफ्नो भोइस सुन्दाखेरि त ल खत्रै छ भने जस्तो लाग्यो क्या। त्यस पछाडि चाहिँ मलाई कन्फिडेन्ट पनि आयो क्या। हिजो दुबईमा आएर घडी किन्यो होइन, घडी अब समथिङ थियो, त्यसलाई नेपाली पैसामा मैले कन्भर्टै गरेको थिइनँ होइन। अनि आज चाहिँ टक्क क्यालकुलेटर थिचेको नेपालमा 20,000 माथि पुगेछ, ला यत्रो पैसा किन खर्च गरेँ मैले घडीमा भयो सुरुमा चाहिँ। अनि फेरि घडी हेरेँ, ल यत्रो पैसा घडी लाउँदैछु है भन्ने पनि भयो। म चाहिँ साइकलमा हुन्थेँ, अनि त्यो पछि साइकल डोराउँदै अब बिस्तारै त्यो उसले भेन डोराउँथ्यो, मैले साइकल डोराउँथेँ कहिलेकाहीँ, नभए साइकल राखिदिन्थेँ, हिँड्थेँ म पैदलै क्या, पैदलै दिउँसो गरीमा हिँड्ने। अनि त्यो पछाडि त्यो भ्यानभित्र सामान हालेको हुन्थ्यो, अनि दोकान दोकानमा गएर साउजी यो मैले भुजिया ल्याएको छु बेच्न भनेर भन्थेँ। मलाई राम्रो लाग्थ्यो चाहिँ नेपालमा श्रृङ्खला खतिवडा नि दाइ, भनिदिइहालेँ नाम, जे हो त्यही हो, पोडकास्टमा छौँ हामी।
जे हो त्यो त। जस्तो तिम्रो सिचुएसनले गर्दा तिमी अब हरेकको परिपक्वता हुँदै गयो नि मान्छे होइन, त्यो कुरा नपऱ्यो तिमी त्यो हुँदैन पनि थियो होला, हो कि भन?
त्यो कुरा नि दाइ मेरो राइटिङमा पनि देखिन्छ क्या दाइ होइन। जस्तो अब मेरो राइटिङ चाहिँ एकदम मान्छेहरूले म्याच्योर्ड छ भनेर भन्छ क्या दाइ। अब।